नमस्कार, कान्तिपुर समाचारमा आज घर घरमा धनधान्यकी देवी लक्ष्मीको पूजा आराधना र दीपावली गरिँदै। दीपावलीका दिन कति हुन्छ बिजुली खपत? यस वर्ष तिहारमा रातभर देउसी भैलो खेल्न दिने काठमाडौँ जिल्ला प्रशासन कार्यालयको निर्णय सम्बन्धी समाचार पनि हामीसँग छ। तिहार बिदाका बेला बिरामीको उपचारका लागि सरकारले अस्पतालमा कस्तो व्यवस्था मिलाएको छ? जाजरकोट भूकम्प पीडितसम्म कति पुग्यो राहत? अनि आउँदो वर्ष हुने हज यात्राका लागि नेपालबाट किन परेन पर्याप्त आवेदन? यस सम्बन्धी सामग्री पनि हामीसँग छ। देश बाहिरको प्रसङ्गमा गाजाका अस्पताल निरन्तर इजरायली सेनाको निशानामा र खेलकुदमा विश्वकप क्रिकेट अन्तर्गत भारतबाट नेदरल्यान्ड्स सामु 411 रनको चुनौती।
सुरु गरौँ आजका मुख्य समाचार। तिहारको दोस्रो दिन आज धनधान्यकी देवी लक्ष्मीको पूजा आराधना गरिँदै गाउँदेखि सहरसम्मै दीपावली र देउसी भैलोको रौनक, गाई पूजा भोलि। भूकम्पपीडितलाई अस्थायी आवास बनाउन 50,000 दिने निर्णय। जाजरकोट र रुकुमपश्चिमलाई विपद संकटग्रस्त घोषणा गर्न विज्ञको सुझाव, सहायता कोषमा 13 करोड संकलन। मापदण्ड बनाएर मात्रै बहुवर्षीय आयोजनाको ठेक्का आह्वान गर्ने सरकारको तयारी। निर्माणाधीन आयोजना सक्नै 4 खर्बभन्दा बढी लाग्ने, पैसा जुटाउन सकस। गाजाकै ठूलो अल–सिफा अस्पतालमा उपचाररत बालबालिकाको उद्धार गर्न इजरायल तयार। उर्जा अभावले अल कुड्स अस्पतालका सेवा बन्द भएको सहायता संस्थाको दाबी। र 25 वर्षदेखि अलपत्र विराटनगरको क्रिकेट रङ्गशाला राष्ट्रिय गौरवको आयोजनामा समेटिएपछि खेलाडी उत्साहित, निर्माण बजेट बढाउन सुझाव, क्रिकेटप्रति आकर्षण बढ्ने अपेक्षा। यमपञ्चक अर्थात् तिहारको दोस्रो दिन आज ऐश्वर्य, धनधान्य र सम्पन्नताकी देवी लक्ष्मीको पूजा आराधना गरी श्रद्धा भक्तिपूर्वक लक्ष्मी पूजा मनाइँदैछ। सफा सुग्घर र लिपोत नगरिएको घरमा लक्ष्मीले वास गर्दिनन् भन्ने मान्यताको आधारमा आज घर सफा सुग्घर र लिपोत गरी दीपावली गरेर लक्ष्मीलाई आमन्त्रण गरिन्छ। आज विशेष गरी घरका झ्याल, ढोका, कोठा, कौसी, भर्याङ लगायत स्थानमा सरसफाई गरी दीपावली गरिन्छ। लक्ष्मी पूजा गरिने कार्तिक कृष्ण औँसीको रातलाई सुखरात्रि पनि भनिन्छ। लक्ष्मी पूजाको लागि साँझ आँगनदेखि मूल ढोका हुँदै पूजा कोठासम्म गाईको गोबर र रातो माटोले लिपोत गरेर चामलको पिठो र अबिरले लक्ष्मीको पाइला बनाइन्छ। पाइलैपछि माटाको पालामा दीप प्रज्वलन गरी झिलिमिली बनाइन्छ। दीपावली गरिसकेपछि पूजा कोठामा दियो, कलश र गणेश सहित लक्ष्मी स्थापना गरेर गरगहना, पैसा, धान, चामल, फलफुल, सेलरोटी र फुलमाला चढाई विधिपूर्वक लक्ष्मीको पूजा गरिन्छ। लक्ष्मी पूजाको अवसरमा आज सहर बजारमा दीपावली गरी झिलिमिली बनाइएको छ। लक्ष्मी पूजापछि बालिका तथा छोरी चेलीलाई लक्ष्मीको प्रतीक मानी पूजा गरी दक्षिणा समेत दिने प्रचलन छ। आज साँझ घर घरमा भैलो खेलिन्छ। भगवान विष्णुले यमपञ्चकको 5 दिन स्वर्ग, मर्त्य र पातल तिनै लोकको शासन गर्ने वरदान पाएका बलिराजाले भलो होस् भनी घर घरमा गाउन लगाएको सम्झनामा भैलो खेल्ने गरिएको छ। आज भैलो खेल्न आउनेलाई धान, चामल, फुलमाला, पैसा र सेलरोटी दिइन्छ। यसअघि आजै नरक चतुर्दशी र कुकुर तिहार पनि मनाइएको छ। यसैबीच नेपाली साहित्यका महाकवि लक्ष्मीप्रसाद देवकोटा जयन्ती पनि लक्ष्मी पूजाको दिन आजै मनाइएको छ। 1966 सालमा लक्ष्मी पूजाकै दिन जन्मेका देवकोटा मुनामदन, शाकुन्तल लगायतका दर्जनौं कृति चर्चित छन्। उनको 2016 सालमा निधन भएको थियो। लक्ष्मी पूजा तथा दीपावलीका विषयमा थप जानकारी दिन काठमाडौँको न्यू रोडबाट सहकर्मी भरत रावल प्रत्यक्ष सम्पर्कमा छन्। भरत, आज लक्ष्मी पूजाको साँझ त्यहाँको माहौल कस्तो छ? भरत, आज लक्ष्मी पूजाको साँझ त्यहाँको माहौल कस्तो छ?
विकास, यतिखेर हामी यो न्यू रोड स्थित जुद्धशालिक नेर उपस्थित भएका छौँ। यहाँ अहिले 8 बजिसकेको भए पनि यहाँ एकदमै भिडभाड छ। अहिलेसम्म पनि विगतका दिनहरूमा चाहिँ अरू सामान्य अवस्थामा यति बेला सुनसान भइसक्ने यो न्यू रोड क्षेत्र आज अहिले 8 बज्दासम्म पनि यहाँ यो क्षेत्रको एकदमै भिडभाड भएका कारणले गर्दा यहाँ ट्राफिक नै लागेर व्यवस्थापन गर्न परिराखेको छ। यहाँ एकदमै भिडभाड रहेको छ। यो लगायत अन्य जहाँ यो लक्ष्मी पूजाको बढी चहल पहल हुने ठाउँ हो, ती हरेक क्षेत्रहरूमा आज यो तिहारको दोस्रो दिन अर्थात् मुख्य दिन भनौँ, यो दिन चाहिँ हरेकले सहरदेखि गाउँसम्म सबैले घर घरमा धनकी देवी लक्ष्मीलाई भित्र्याउने हुँदाखेरि यो क्षेत्रमा अहिले निकै नै भिडभाड रहेको छ।
आज दीपावलीका दिन सहरदेखि बजारसम्मै झिलिमिली बत्ती बाल्ने गरिएको छ। हामीले दृश्यमा पनि देखिरहेका छौँ। यस दिन सबैले विद्युत अथवा विद्युतीय सामग्रीहरू बाल्दाखेरि कति बिजुली खपत हुने गरेको छ, केही जानकारी छ तपाईँलाई?
विकास, जहिले पनि जब लक्ष्मी पूजाको दिन आउँछ मान्छेले एउटा कुरा सम्झिन्छन्, त्यो 2076 सालको लक्ष्मी पूजाको दिनलाई, जुन दिनबाट नेपालमा लोड सेडिङ अन्त्य भएको थियो। त्योभन्दा पहिला बर्सातको समयमा नै करिब दैनिक 8 घन्टासम्म लोड सेडिङ हुने गरेको थियो। 2076 सालमा लक्ष्मी पूजाको दिनदेखि नै लोड सेडिङ अन्त्य भइसकेपछि अहिले चाहिँ देशभरिकै जनताले निर्धक्क भएर आफूले चाहे जति विद्युत खपत गर्न पाइराखेका छन्। आज चाहिँ नेपाल विद्युत प्राधिकरणले दिएको जानकारी अनुसार आज चाहिँ औसत 1400 मेगावाटसम्म विद्युत खपत हुन सक्ने भनेर अनुमान गरेको थियो। अहिले हाम्रो कुल जडित क्षमता लगभग 2000 मेगावाट, 1900देखि 2000 मेगावाटसम्म हुने भएकोले झन्डै 500 मेगावाट चाहिँ हामी निर्यात गर्न सक्छौँ आजकै दिन पनि भनेर हामीलाई जानकारी गराएका छन्। फुल फेजमा जति पनि बिजुली बाल्दा पनि आज लगभग औसत 1400 मेगावाटभन्दा माथि नजाने हामीलाई जानकारी गराएका छन्।
र त्यससँगै तिहारका बेला बजारमा किनमेल बढ्ने गर्छ, तपाईँ व्यापार व्यवसायको रिपोर्टिङ पनि गर्नुहुन्छ। यो मन्दीको समयमा तिहारले अर्थतन्त्रलाई कतिको चलायमान बनाउने मद्दत गर्छ?
विकास, हामी पछिल्लो 1.5-2 वर्षदेखि एकदमै मन्दीको देश नै आर्थिक मन्दीको चपेटामा गुज्रिराखेको छ। तर यो पटकको दसैँ र तिहार दुइटैलाई हेर्ने हो भने यो मन्दीबाट हामी अब माथि उठ्छौँ कि भन्ने जस्तो देखिएको छ। दसैँमा पनि जे होस् विगतका दुई दसैँभन्दा राम्रै कारोबार भएको भनेर हामीले जानकारी प्राप्त गरेका थियौँ भने अहिले तिहारमा पनि राम्रै कारोबार भएको छ। अस्तिकै दिनमा हेर्ने हो भने झन्डै 50 किलो सुन र 1000 किलो चाँदीको कारोबार भएको हामीलाई नेपाल राष्ट्रिय सुन चाँदी व्यवसाय महासङ्घले नै जानकारी गराएका थिए। त्यो त सुनको कारोबार हो। त्यसका अलावा यो वर्ष विगतको तुलनामा विगतमा गत वर्ष 20देखि 25 कन्टेनर मात्रै झिलिमिली बत्ती बाहिरबाट आयात भएको थियो भने योचोटि त्यसको झन्डै डबल 50 कन्टेनरसम्म, जो कि 50-60 करोड बराबरको आयात भएको छ। त्यस्तै भाइ मसलाको बजार हेर्ने हो भने पनि योचोटि विगतको भन्दा राम्रो देखिएको र फुलको व्यापार योचोटि बढी उत्पादन भएको कारणले गर्दा फुल चाहिँ विगत अलि योचोटि चाहिँ सोचे अनुसार बिक्री नभएको भनेर फुल व्यापारीहरूले भनिराखेका छन्। बजारलाई दसैँदेखि नै हेर्ने हो भने पनि एकदमै राम्रो चलायमान भएको देखिएको छ। तिहारमा पनि त्यसले चाहिँ निरन्तरता पाएको छ। अहिले पनि हेर्ने हो भने बजारमा निकै नै चहलपहल छ, किनमेल गर्नेहरूको अझै पनि भिडभाड छ। दसैँले तिहारले अझ बजारलाई चलायमान बनाउने चाहिँ निजी क्षेत्रको अपेक्षा रहेको छ।
हस्, धन्यवाद। उनी थिए सहकर्मी भरत रावल। अहिले न्युरोडबाट हामी प्रत्यक्ष रूपमा उनीसँग कुराकानी गर्दै थियौँ यो दीपावलीको सन्दर्भमा र तिहार व्यापारका विषयमा।
काठमाडौँ जिल्ला प्रशासन कार्यालयले यसपटक रातभर देउसी भैलो खेल्न दिने निर्णय गरेको छ। जिल्ला सुरक्षा समितिको बैठकले नेपालीको परम्परागत चाड भएकाले रातको समयमा देउसी भैलो खेल्न कुनै समय निर्धारण नगर्ने निर्णय गरेको हो। जिल्ला प्रहरी परिसर काठमाडौँले देउसीका लागि आवश्यक सबै सुरक्षा व्यवस्था मिलाउने जनाएको छ। चाडबाड विशेष सुरक्षा योजना लागू गरिरहेको काठमाडौँ प्रहरीले रातको समयमा देउसी खेल्ने नाममा अवाञ्छित गतिविधि गर्ने समूहलाई कारवाहीमा ल्याउने गरी योजना बनाएको जनाएको छ। मादक पदार्थ सेवन गरेर सुरक्षामा खलल ल्याउने र इच्छा विपरीत कसैको घरमा देउसी खेल्न गए कारवाही गर्ने पनि प्रहरीले चेतावनी दिएको छ। अप्ठ्यारो अवस्था आए खबर गर्न पनि प्रहरीले आग्रह गरेको छ।
देउसी भैलो खेल्नेको समय सीमा तोकिया कारणले गर्दाखेरि यो हाम्रो धर्म, संस्कृति, रीतिरिवाज, परम्परा हो भन्ने कुरा समेत नयाँ जेनेरेसनले चाहिँ बिर्सन थाले हो। र अब सुरक्षाकोमा पनि कुनै पनि समस्या, देउसी भैलो खेलेका कारणले सुरक्षामा पनि कुनै पनि समस्या छ, समस्या पर्छ जस्तो हामीलाई लागेन।
त्यही भएर हामीले चाहिँ देउसी भैलोको चाहिँ समय सीमा तोकेनौँ। कसैलाई त आफ्नो धर्मको कुरो होइन भनेर मन नपर्न नि सक्छ, हो त्यस्तो ठाउँमा जबरजस्ती खेल्छु भन्न पाइएन। कोअर्डिनेसन गरेर समन्वय गरेर खेल्नु पर्यो। र के हो भन्दाखेरि कसैलाई कुनै व्यक्तिले चाहिँ देउसी भैलो खेल्न दिन्न भन्छ भने देउसी भैलो खेल्ने व्यक्तिहरूले प्रहरीको कन्ट्रोल रुममा जानकारी गराउनु पर्यो, प्रहरीले तत्काल रेस्पोन्स गर्छ।
अन्य जिल्लाहरूमा भने फरक फरक समय तोकिएको छ। अधिकांश जिल्ला प्रशासन कार्यालयहरूले 10 बजेसम्म मात्रै देउसी भैलोका लागि समय दिएका छन्। जुवा र पटका भने प्रहरीले निषेध गरेको छ। तनहुँ र स्याङ्जाका किसान तिहारका लागि फूल टिप्न र माला बनाउन व्यस्त छन्। सबैलाई यतिखेर सयपत्री फूल टिपी माला गाँसेर बजारमा बिक्रीका लागि पठाउन हतारो छ।
तनहुँको आँबोखैरेनी म्याग्दे र शुक्ला गण्डकीका किसान यतिबेला फूल टिप्न र माला बनाउन व्यस्त छन्। यहाँ उत्पादित फूल स्थानीय बजारमै खपत हुन्छ। सयपत्री फूलको माला गोटाको 160 रुपैयाँ हाराहारीमा बिक्री भइरहेको छ। किसान आफैले फूलको गुच्छा र माला तयार पारेर सेवाग्राहीसम्म पुर्याइरहेका छन्। व्यावसायिक रूपमा फूल खेती गरेका किसानले यो सिजनमा 1.5 लाख रुपैयाँसम्म आम्दानी गर्ने बताउँछन्।
सयपत्री फुलले चाहिँ जस अब आफ्नै गाउँको अर्ग्यानिक फुल पनि हुने भयो। विदेशबाट आएकोहरूलाई प्राथमिकता दिनभन्दा लोकलहरूलाई के अरे प्रायोरिटी दिनुहोस् भन्न चाहन्छु।
गुच्छा र माला आफैले उनेर बजारमा लगेर बजार व्यवस्थापन गर्ने जमर्को गरिरहेका छौँ। र यस वर्ष यो तिहारमा मैले यो पुष्प खेतीबाट यो पुष्प माला र फुल गुच्छा बेचेर मैले लगभग 1.5 देखि 2 लाख रुपियाँसम्म आम्दानी गर्न सक्ने एउटा अनुमान लगाएको छु।
20 हेक्टरमा फूल खेती हुने गरेको तनहुँमा तिहारमा मात्रै किसानले 50 लाख रुपैयाँ आम्दानी गर्ने अनुमान रहेको कृषि ज्ञान केन्द्र तनहुँले जनाएको छ। त्यस्तै स्याङ्जाको कालीगण्डकी गाउँपालिकाका किसानलाई पनि यतिखेर फूल टिपेर माला गाँस्न भ्याइ नभ्याइ छ। उनीहरू सामूहिक रूपमा फूल टिपेर माला गाँसी बिक्री गरिरहेका छन्।
यो पुष्प खेतीको लागि कालीगण्डकी गाउँपालिकाले चाहिँ 50% अनुदानमा सहयोग गरेको छ अनि यो बजारीकरणको लागि पनि कालीगण्डकी गाउँपालिकाले सहयोग गरिरहेको छ।
गाउँपालिकाले पछिल्लो 3 वर्षदेखि फूल खेती गर्ने किसानलाई अनुदान दिन थालेको छ। त्यसको लाभ महिला समूह, विद्यालय र पालिकाले समेत लिएका छन्। प्रति रोपनी 9000 अनुदान दिएको पालिकाले अनुदान पाउन कम्तीमा 2 रोपनीमा फूल रोप्नुपर्ने नियम बनाएको छ।
कालीगण्डकी गाउँपालिकामा 16 कृषक समूहले फुलखेती लगाउनु भएको छ र त्यसमा सामुदायिक विद्यालयहरूले पनि लगाउनु भएको छ र 16 कृषक समूहमध्ये न्यूनतम 2 रोपनी अनिवार्य कृषक समूहको हुन पर्यो।
किसानले उत्पादन गरेको फूल स्थानीय स्तरमा हुने सभा समारोहसँगै पोखरा, बुटोल र काठमाडौँमा समेत बिक्री हुन्छ। यहाँका 16वटा समूहले जग्गा भाडामा लिएर 60 रोपनीमा सामूहिक रूपमा फूल खेती गर्दै आएका छन्। गाउँपालिकाले उत्पादित फूलको बजारीकरणका लागि पनि पहल गरिदिने जनाएको छ।
किसानहरूले मिलेर काम गर्नुभएको छ। अहिले 60 रोपनी जग्गामा पुष्प खेती छ। विद्यालय किसानको र पालिकाको गरेर।
यो सिजनमा फूलबाट 25 लाखको कारोबार हुने गाउँपालिकाको अनुमान छ। किसानहरूले प्रति किलो 250देखि 300 रुपियाँसम्म खुल्ला फूल बेचिरहेका छन् भने सानो माला 70 र ठुलो माला 150 रुपियाँसम्ममा बिक्री भइरहेको छ। कान्तिपुर समाचारका लागि स्याङ्जाबाट रोशन लामिछानेसँगै तनहुँबाट प्रताप राणा मगरको रिपोर्ट।
मागभन्दा उत्पादित बिजुली बढी भएपछि नेपाल विद्युत प्राधिकरणले उपभोक्तालाई ढुक्क भएर तिहारमा बिजुली बत्ती बाल्न आग्रह गरेको छ। देशमा उत्पादित बिजुली बढी भएर लक्ष्मी पूजाकै दिन भारतमा 500 मेगावाट निर्यात गरिने प्राधिकरणले जनाएको छ।
आजभन्दा 7 वर्ष अघि अर्थात् 2073 सालको लक्ष्मी पूजाका दिनबाट मुलुक लोडसेडिङ मुक्त भएको थियो। त्यतिबेला भारतबाट 274 मेगावाट आयात र उद्योगमा बिजुली कटौती गरेर सर्वसाधारणका लागि घर उज्यालो पारेको प्राधिकरणसँग आजका दिनमा भने 500 मेगावाट बिजुली भारत निर्यात गर्न सक्ने स्थिति आएको छ। तिहारका कारण केही उद्योग बन्द भएकाले रातका समयमा अझै 50 मेगावाट बिजुली खेर जाने स्थिति छ। जडित क्षमता 3000 पुगेकोमा आज 1800देखि 2000 मेगावाट उत्पादन हुने र 1400 मेगावाटसम्म स्वदेशमा माग हुने प्राधिकरणको अनुमान छ।
त्यो बेलाको स्थिति र अहिलेको स्थिति जस्ट रिभर्स छ। हामी यहाँको लोड धान्नको लागि केही इम्पोर्ट पनि गर्नु पर्थ्यो त्यो बेला, तर अहिले चाहिँ हामी एक्सपोर्ट गरेर पनि पुग्ने अवस्थामा छौँ र जति चाहिँ बाले पनि जति चाहिँ विद्युत खपत गरे पनि हामीलाई चाहिँ अप्ठ्यारो स्थिति छैन। कुनै प्राविधिक समस्या भयो भने तत्काल कतै कतै ट्रिपिङ भयो, प्राविधिक रूपमा समस्या भयो भने अर्को पार्ट हो।
2073 सालमा 704 मेगावाट बिजुली उत्पादन हुने गरेको थियो। त्यसबेला 274 मेगावाट भारतबाट आयात गरिएको थियो। 1300 मेगावाट कुल माग मध्ये 350 मेगावाट उद्योगमा पठाइएको थिएन। 7 वर्ष अघि लोडसेडिङको समयमा लक्ष्मी पूजाकै दिन सबैभन्दा बढी बिजुलीको माग हुन्थ्यो। तर अहिले भने उद्योग धन्दामा बिजुलीको प्रयोग बढ्दा र एसीको प्रयोगले वैशाखदेखि भदौसम्म बढी माग हुने गरेको छ।
अहिले तिहारको लोडलाई चाहिँ हामी पिक मान्दैनौँ। अहिलेको पिक भनेको वर्षभरिमा चाहिँ हामी वैशाख जेठपछि भदौसम्मको जुन गर्मी याममा चाहिँ हाम्रो पिक टाइम पिक हुन्छ, धेरै लोड बढ्छ, किनभने एसीदेखि लिएर इन्डस्ट्री सबै चल्छ। अहिले तिहारको लोड चाहिँ हाम्रो पिक टाइम हुँदैन। अहिले मौसमले पनि के हुन्छ भने धेरै जाडो पनि हुँदैन पहाडी क्षेत्रमा।
अहिले बिजुली पर्याप्त उपलब्ध छ, तर वितरण प्रणाली भरपर्दो बनाउनु पर्ने जिम्मेवारी प्राधिकरणको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले तिहारको बिदाका बेला देशैभर कोही पनि बिरामी उपचारबाट वञ्चित नहुने गरी व्यवस्था मिलाइएको दावी गरेको छ। तिहार बिदाको अवधिमा अस्पतालका बहिरङ्ग विभाग बन्द हुने भए पनि आकस्मिक र अन्तरङ्ग विभाग खुला हुने गरी उपचारको प्रबन्ध मिलाइएको हो। 24 घण्टा उपचार सेवा सुचारू राख्न अस्पतालहरूमा औषधि, स्वास्थ्यकर्मी तथा एम्बुलेन्सको व्यवस्था मिलाइएको मन्त्रालयले जनाएको छ।
समयअनुसार अर्थात् चाडपर्व पर्यो भनेर बिरामी नहुने भन्ने हुँदैन। त्यो भावनाले सम्पूर्ण स्वास्थ्य संस्थाहरूलाई हामीले त्यही अनुसार निर्देशन पनि दिइसकेका छौँ र समन्वय पनि गरिसकेका छौँ। साथसाथै त्यसबेला आवश्यक पर्ने एम्बुलेन्स सर्भिसको लागि पनि एम्बुलेन्समा काम गर्ने चाहिँ प्रणाली चाहिँ चालकहरू र त्यहाँ चाहिँ हुने चाहिँ मेडिकल टेक्निसियनहरूलाई पनि 24 घन्टा सञ्चालन गर्नको लागि चाहिँ भनिसकेका छौँ र उहाँहरूले पालो पनि मिलाइसक्नु भएको छ।
स्वास्थ्य मन्त्रालयले कुनै पनि अस्पतालमा पुग्दा उपचार नपाएमा मन्त्रालयको हटलाइन नम्बर 1115 वा 1133 मा गुनासो टिपाउन सक्ने जनाएको छ।
तिथि घटबडकै कारण काठमाडौँ उपत्यकाका नेवार समुदायले महापूजा र किजा पूजा अर्थात् भाइटिका फरक फरक दिनमा मनाउने भएका छन्। भक्तपुर र ललितपुरमा 27 गते महापूजा र 28 गते किजा पूजा गरिने भएको छ भने काठमाडौँका नेवार समुदायले भने एक दिनपछि मनाउने भएका छन्। तिथि गडबडका कारण तिहार अर्थात् स्वन्ती नख कहिले मनाउने भन्ने अन्यल उत्पन्न भएपछि भक्तपुरमा बसेको सर्वपक्षीय बैठकले 27 गते अपराह्न 2:41 पछि प्रतिपदा तिथि सुरु हुने भएकाले महापूजा गर्ने निर्णय गरेको हो। कार्तिक 28 गते अपराह्न 2:38 द्वितीया तिथि लाग्ने भएकाले सोही दिन किजा पूजा अर्थात् भाइटिका गर्ने निर्णय पनि बैठकले गरेको छ।
लक्ष्मी पूजा त औँसीको दिनमा गर्नु पर्यो। त्यो हिसाबले चाहिँ हामीले चाहिँ त्यो गरेको। त्यसपछि चाहिँ 2:41 लाग्न बित्तिकै चाहिँ परिवार तिथि लागेपछि हाम्रो महापूजा गर्ने त रात्रिकालीनमा गर्ने गरेको छ। अब बिहान गर्नुहुन्छ भने 28 गते गर्नु भने हामी त्यसमा चाहिँ हामी केही नभनौँला, किनभने आफ्नो आफ्नो कुल परम्परामा यदि कसैको बिहान गर्नु छ भने फेरि हामीले चाहिँ रात्रि गर्नुपर्छ भन्ने पनि होइन, होइन। त्यसपछि चाहिँ अब चाहिँ भनौँ न 2:38 चाहिँ 28 गते चाहिँ द्वितीया लाग्यो। द्वितीया लाग्यो भने चाहिँ हाम्रो चाहिँ किजापूजा गर्नुभयो, किन हाम्रो रात्रिकालीन छ द्वितीया पनि। अब बिहान गर्नु पनि होला नि, अब बिहान गऱ्यो भने चाहिँ 29 गते बिहानसम्म त गर्न मिल्यो।
त्यो हिसाबले हामी चाहिँ तिथिमा लाग्ने गरी नै हरेक पर्व गर्दाखेरि चाहिँ तिथिमा लाग्ने गरी नै गर्ने गरेको हो।
ललितपुरमा भने हिरण्यवर्ण महाविहार ज्योतिषी जोशी नाइके, नेपाल भाषा मङ्का खल ज्यापु समाजसहित 21वटा जाति समूहको बैठकले 27 गते महापूजा र 28 गते किजापूजा भाइटिका गर्ने निर्णय गरेको छ। तर नेपाल सम्बतको नयाँ वर्ष भने 28 गते प्रारम्भ हुने भएकाले सोही दिन मनाउने निर्णय भएको छ।
भाषा मङ्का कला अनि ज्योतिषहरूको बीच र हाम्रो हृदयवर्ण महाविहार क्वाबाको चाहिँ संयुक्त मिटिङबाट निर्णय भए अनुसार 26 र 27 गते 28 गते मान्न गइरहेको छु। भन्दाखेरि आज हामी चाहिँ लक्ष्मी पूजा बेलुका हामीले मान्दैछौँ, भोलि महापूजा, पर्सि किजा पूजा गरेर मान्न लागिरहेको छ।
तर काठमाडौँमा नेवार समुदायले महापूजा र किजापूजा फरक फरक दिनमा मनाउने भएका छन्। नेवादेय दबुसहित जातीय सङ्घ संस्थाको बैठकले 28 गते महापूजा र 29 गते किजापूजा अर्थात् भाइटिका गर्ने निर्णय भएको छ।
काठमाडौँका जोशी गुरुजुहरूले चाहिँ बिहान सबेरै घाम झुल्किँदाखेरि जुन तिथि हो दिनभरि त्यही तिथि मान्ने भन्ने खालको चाहिँ उहाँहरूको सिद्धान्त रह्यो। जुन दिन सम्बत फेरिन्छ त्यही दिन महापूजा गर्ने हाम्रो जुन प्रचलन छ त्यही अनुसार चाहिँ मनाउँछौँ र महापूजाको एक दिन अगाडि लक्ष्मी पूजा, महापूजाको एक दिन पछाडि किजा पूजा, यसरी चाहिँ मनाउने चाहिँ हाम्रो जुन परम्परा हो यसलाई चाहिँ नै निरन्तरता दिएर जाने कुरा भएको छ।
नेपाल पञ्चाङ्ग निर्णायक समितिले भने गोवर्धन पूजा र महापूजा 28 गते तथा भाइटिका 29 गते परेको जनाएको छ। प्रतिपदाकै दिन नयाँ वर्ष मनाउनु पर्ने शास्त्रीय वचन अनुसार नेपाल सम्बत 1144 पनि 28 गतेदेखि सुरु हुने समितिको भनाइ छ। रुकुम पश्चिम र जाजरकोटका भूकम्प प्रभावितको घर आँगनमा भने तिहारको कुनै छनक छैन। भूकम्पमा आफन्त र घरवास गुमाएकाहरू अल्पकालीन दुःखको सामना गरेर दिन कटाउन बाध्य छन्।
आँगनको डिल, करेसाबारी र बारीको छेउछाउमा ढकमक्क फूल फुलेका छन्। फूलहरू ढकमक्क भएर ठाडिए पनि यहाँका मानिसको मन र घर भने ढलेको छ। त्यही कारण तिहारको जनाउ दिने यी फूलले भूकम्प प्रभावित जिल्लाका बासिन्दालाई छोएको छैन।
यिनी छोरा लागि हामीले देव गऱ्यौँ, धाम गऱ्यौँ, कहाँ कहाँ देउता मान्यौँ, अघि मरी मरी झालिया आउन्, पछि बाँचे आउन्। आज यिनी दुश्मन हुन् कि मेरो गराउन् कि यिनी गया, यिनी फेरि छोडिदियो मलाई। यत्रो सम्बन्धी गएको।
दशैं राम्रोसँग मनाएका रुकुम पश्चिमवासी तिहारको प्रतीक्षा गरिरहेका बेला कार्तिक 17 गते राति भूकम्प गएको थियो। त्यसपछि प्रभावित जिल्लामा यसपटक तिहारमा देउसी भैलो खेल्ने, रमाइलो गर्ने र टीका लगाउने उत्साह हराएको छ। अहिले तिहार त परको कुरा, बाँचेकाहरूलाई कसरी प्राण धान्ने भन्ने पीर छ।
पोहोर परार कस्तो रमाइलो भयो, अहिले त फुल फुलेर उच्चो पियालै भएका छन्, के गर्ने? मखमली फुल हजारी फुल फुलेका छन्, के गर्ने? यहाँ दुःख पिर पर्यौँ। घरको जेठाजु मर्नुभयो, अहिलेको तिहार छैन हाम्रो, के गर्ने? यस्तै दुःख भूकम्पले यस्तो हामीलाई पीडितमा बनायो।
के रमझम थियो र तिहार त तिहारै हो। अब यस्तो समस्या छ, के तिहार मान्नु? अब पालमुनि बस्नु परेको छ, कहाँको इष्टमित्र छ, कहाँको अब छोरी बहिनी छ, के को माइती मान्ने, के को माइती जाने, के को टिका लाउने, के को देउसी भैलो खेल्ने, यस्तै छ।
विगतमा तिहारको रङ्गमा रमाउने गाउँहरू अहिले उराट लाग्दा देखिएका छन्। आँखै अघि अस्ताएका आफन्त र उजाडिएको घरबास हेरेर पीडितहरू टोलाइरहेका छन्।
देउसी भैलो खेलेर हामीले एउटा आत्मीयता बढाउने कुरा हुन्थ्यो, त्यसमा पनि अब हामी पछि परेका छौँ। अब हामी देउसी भैलो खेल्न त परेको कुरा हो। गाउँ समग्र गाउँ शोकमा छ, हामी शोकमा छौँ। कैयौँको मृत्यु भएको छ, कैयौँ अहिले पनि घाइते हुनुहुन्छ।
भूकम्पका कारण जाजरकोटमा झन्डै 34,000 र रुकुम पश्चिममा 10,000 परिवार घर बाहिरै छन्। यी भूकम्प पीडित यति बेला आँगनमा फुलेका फूल निहाल्दै यो वर्षको तिहारलाई जसो तसो धकेल्न बाध्य छन्। कान्तिपुर समाचारका लागि महेश केसी, रुकुम पश्चिम।
ब्रेकपछि पुनः स्वागत छ। सरकारले भूकम्प पीडितलाई अस्थायी आवास निर्माण गर्न तत्काल 50,000 रुपैयाँ दिने निर्णय गरेको छ। विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणको आज बसेको कार्यकारी समितिको बैठकले जाजरकोट भूकम्पबाट प्रभावितको अस्थायी आवास बनाउन प्रति परिवार 50,000 रुपैयाँ उपलब्ध गराउने निर्णय गरेको छ। यो रकम दुई किस्तामा उपलब्ध गराइनेछ।
तुरुन्तै हामीले भोलि पर्सिदेखि पैसा पठाएर तुरुन्तै आवास निर्माण गर भन्नुपर्ने छ। पैसा र कार्यविधि पठाइदिने हो, अहिले निर्माण गर्न सुरुवात गर्ने हो। त्यहाँ चाहिँ हामीले धेरै कुरा अहिले चाहिँ हामीले पुनर्निर्माणको प्रक्रियासँग त्यसलाई कसरी जोड्ने भन्ने कुरा अहिले हल गर्न सक्दैन, किनभने अहिले त्यसो गऱ्यो भने अस्थायी आवासै बन्दैन। अस्थायी आवास नबन्ने हो भने ठुलो सङ्कट आउँछ र मान्छेहरू चाहिँ जाडोले हिउँले कठारेर मर्ने स्थिति चाहिँ पैदा हुन सक्छ। त्यस कारणले अहिले निर्णय गर्न खोजेको मुख्य कुरा अस्थायी आवास सम्बन्धी निर्णय हो मुख्य। त्यसो गर्दाखेरि हामीले जस्ताको क्यालकुलेसन गरेर अघि नै आइहाल्यो, 40,000 जस्तो लाग्छ, अरू यसो सब बनाउनलाई 50,000लाई त दुई किस्तामा दिने।
कार्तिक 17 गतेको जाजरकोट भूकम्पबाट 26,557 घर पूर्ण क्षतिग्रस्त भएको सरकारी तथ्याङ्क छ। त्यस्तै 35,455 घरमा आंशिक क्षति पुगेको छ। प्राधिकरणले अस्थायी आवास निर्माण गर्न 3 फरक फरक साइज क्षमताका घरको नक्सा समेत तयार पारेको छ। अस्थायी आवासका लागि मात्रै 4 अर्ब 70 करोड रुपैयाँ लाग्ने अनुमान प्राधिकरणको छ। आवास निर्माणमा प्रधानमन्त्री रोजगार कार्यक्रममा सूचीकृत जनशक्तिलाई पनि प्रयोग गर्ने प्राधिकरणको तयारी छ। विज्ञहरूले जाजरकोट र रुकुम पश्चिमलाई तत्काल विपद संकटग्रस्त जिल्ला घोषणा गर्न सुझाव दिएका छन्।
रुकुम र जाजरकोट र रुकुमलाई पनि र बझाङलाई समेत पनि अरू जिल्लाहरू कुन कुन हुन्छ यहाँ वर्कआउट गरेर त्यो कसैलाई पनि काखा पाखा नहुने गरिकन यो विपद सङ्कट क्षेत्र घोषणा गर्नुपर्छ जस्तो मलाई लागेको छ। म त्यो सुझाव हजुर समक्ष राख्न चाहन्छु। त्यसो भयो भने हामी कहाँ विश्व बैङ्क, एसियाली विकास बैङ्क, EU र अन्य सबै दातृ संस्थाहरूले जस्तै कामहरू गरिरहेका छन् र उनीहरूले अझ अझ चाहिँ यसलाई फोकस गरेर काम गर्न सक्छन् भन्ने मलाई लाग्दछ। अहिले।
यसैबीच प्राधिकरणले जाजरकोटमा 32,218 थान त्रिपाल, 132 थान टेन्ट, 24,322 थान ब्ल्याङ्केट लगायतका राहत सामग्री वितरण भइसकेको जनाएको छ। यस्तै रुकुम पश्चिममा 18,977 थान त्रिपाल, 489 थान टेन्ट, 10,737 थान ब्ल्याङ्केट लगायतका राहत सामग्री वितरण गरिएको दावी प्राधिकरणको छ।
जाजरकोट भूकम्प प्रभावितको लागि प्रधानमन्त्री दैवी प्रकोप सहायता कोषमा 13 करोड रुपियाँ भन्दा बढी जम्मा भएको छ। प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालयका अनुसार हालसम्म 13,23,78,744 रुपियाँ कोषमा जम्मा भएको छ। बुद्ध एयरले 1 करोड, भाटभटेनी सुपरमार्केटका सञ्चालक मिनबहादुर गुरुङले 1 करोड 11 लाख 111, राष्ट्रिय वाणिज्य बैङ्कले 1 करोड रुपियाँ कोषमा जम्मा गरेको छ। यस्तै नेपाली काङ्ग्रेसले 50 लाख, नेकपा माओवादी केन्द्र 50 लाख र एकीकृत समाजवादी पार्टीले 25 लाख रुपियाँ जम्मा गरिसकेका छन्। ग्लोबल आइएमई बैङ्कले 1 करोड, सूर्य नेपाल प्रालीले 1 करोड, can central payment रिलिजले 1 करोड, गोर्खा ब्रुअरी प्रालीले 1 करोड रकम जम्मा गरिसकेका छन्। विभिन्न सरकारी तथा गैर सरकारी सङ्घ संस्थाले समेत सहायता कोषमा रकम जम्मा गर्ने प्रतिबद्धता जनाएका छन्, तर प्रतिबद्धता अनुसार सबै रकम जम्मा भइसकेको छैन। यसैबीच विदेशी दात्री निकायबाट पनि सहयोग सामग्री आउने क्रम जारी छ। चीनले भूकम्प प्रभावितको लागि करिब 10 करोड रुपियाँ बराबरको राहत सामग्री पठाइसकेको छ। चीनले थप 26 करोडको राहत सहयोग गर्ने घोषणा गरेको छ भने 13 करोड आवश्यकता अनुसार पुनर्निर्माणमा खर्च गर्ने भनेको छ। चीनकै रेडक्रस सोसाइटीले पीडितको उद्धार तथा राहतको लागि नेपाललाई 1 लाख अमेरिकी डलर उपलब्ध गराउने भनेको छ। भारतले पहिलो चरणमा 10 करोड रुपियाँ बराबरको राहत सामग्री पठाएको छ। उसले 3 चरणमा गरी झण्डै 20 टन राहत सामग्री उपलब्ध गराएको छ। अन्य देशले समेत भूकम्प प्रभावितको लागि आवश्यक राहत तथा पुनर्निर्माणमा सहयोग गर्ने प्रतिबद्धता जनाएका छन्। जाजरकोटका भूकम्प पीडितका लागि हालसम्म 35,573 थान त्रिपाल पुगेको छ। 32,715 थान सातवटै स्थानीय तहमा वितरण गरिएको छ। जिल्लाको कुसे गाउँपालिकामा हालसम्म 3,749 थान त्रिपाल वितरण गरिएको छ। यसैगरी छेडागाड नगरपालिकामा 3,051 र जुनीचाँदे गाउँपालिकामा 3,873 थान त्रिपाल वितरण गरिएको छ। यस्तै नलगाड नगरपालिकामा 8,871 थान र बारेकोट गाउँपालिकामा 4,781 थान त्रिपाल वितरण गरिएको छ। यसैगरी भेरी नगरपालिकामा 6,189, शिवालय गाउँपालिकामा 2,201 थान त्रिपाल वितरण गरिएको जिल्ला प्रशासन कार्यालयले जनाएको छ। हालसम्म जिल्लामा 10,771 बोरा चामल राहत स्वरूप आएको छ। त्यसमध्ये कुसे गाउँपालिकामा 1,191, छेडागाड गाउँपालिकामा 1,392, जुनीचाँदे गाउँपालिकामा 787 बोरा चामल वितरण भएको छ। नलगाड नगरपालिकामा 2,575, बारेकोट गाउँपालिकामा 395, भेरी नगरपालिकामा 2440 र शिवालय गाउँपालिकामा 702 बोरा चामल वितरण गरिएको स्थानीय प्रशासनले जनाएको छ।
अर्थ र विकास।
सरकारले स्पष्ट मापदण्ड बनाएर मात्रै बहुवर्षीय आयोजनाहरूको ठेक्का आह्वान गर्ने बताएको छ। बजेटमा घोषणा गरे अनुसार स्रोत जुटाउन समस्या भएपछि प्राथमिकता प्राप्त आयोजनामा मात्र ठेक्का केन्द्रित गरिने भएको हो। अघिल्लो वर्ष निर्माण व्यवसायको पैसा दिन नसकेको भन्दै आलोचना खेपेको सरकारले नयाँ ठेक्का लगाउन आनाकानी गरेको हो। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयका अनुसार अहिलेका निर्माणाधीन आयोजना सक्न 4 खर्बभन्दा बढीको दायित्व सिर्जना हुनेछ। पैसा जुटाउन नसक्ने देखेपछि प्राथमिकता प्राप्त आयोजनामा भन्दै ठेक्का आह्वान गर्न समेत आनाकानी गरिएको हो।
पुरा आयोजना तयारी भएपछि मात्रै टेन्डरमा जाने अथवा कतिसम्म हाम्रो 3 वर्षको बजेटले कतिसम्म धान्न सक्छ, अहिले दायित्व कस्तो छ, यो हेरेर मात्रै दायित्व चाहिँ थप्ने। केही प्रोजेक्टहरू यस्ता छन् जो चाहिँ हामीले मध्य पहाडी अब हामी यति वर्षभित्र सम्पन्न गर्छौँ, हुलाकी यति वर्षभित्र सम्पन्न गर्छौँ भनेका छौँ, त्यो फेरि राष्ट्रिय कमिटमेन्ट पनि हो। त्यसको लागि चाहिँ बहुवर्षीय अहिले गरेन भने अब 3 वर्षभित्र त चलाउँछौँ भन्ने, अहिलेसम्म ठेकै नगर्ने भने त चल्ने भएन, त्यसलाई चलाउनु पर्ने बाध्यता पनि छ। फेरि फन्ड कति छ, सरकारले कतिसम्म धान्न सक्छ भनेर हेर्नुपर्ने छ। त्यसैले त्यसको एउटा अप्टिमाइज सल्युसन चाहिँ खोजिरहेछ।
अर्थतन्त्रमा आएको शिथिलताका कारण लक्ष्य अनुसारको राजस्व सङ्कलन गर्न नसकेको र चालु खर्च बढ्दा सरकार दबावमा छ। सरकारले 3.5 महिनामा 2 खर्ब 95 अर्ब रुपैयाँ सङ्कलन गरेको छ। कुल खर्च भने 3 खर्ब 55 अर्ब रुपैयाँ छ। 3.5 महिनामा सरकारको विकास खर्च 29 अर्ब 98 करोड रुपैयाँ रहेको छ। चालु खर्च भने 2 खर्ब 71 अर्ब रुपैयाँ भएको छ। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, भएकै विमानस्थल सञ्चालन हुन नसकेका बेला नयाँ थप्न खोज्नुलाई के भन्ने? ए भोटको राजनीति, बी दबावको प्रभाव र सी आवश्यक देखेर। जनमतको अन्तिम परिणाम यस्तो छ। ए भोटको राजनीतिमा 85%, बी दबावको प्रभावमा मात्र 8% र सी आवश्यक देखेरमा मात्रै 7% मत प्राप्त भएको छ। अब आजको प्रश्न।
जनमत।
हाम्रो प्रश्न छ, सरकारी ठेक्का प्रक्रिया नै रोकिने स्थिति आउनुलाई के भन्ने? ए सरकारी अक्षमता, बी रकम अभावको असर र सी प्रक्रियागत ढिलाइ। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS news space AB वा सी टाइप गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला।
अरू समय आयातित वस्तुले ढाकिने नेपाली बजारमा तिहारका बेला स्थानीय तथा रैथाने उत्पादनको बिक्री बढेको छ। मखमली तथा सयपत्रीका फूलका साथै तिहारमा चाहिने बिमिरो, हलुवाबेत, अमृतको कुचो, ढाका कपडादेखि रातो माटोसम्म बिक्री भएको हो। यो समयमा साना तथा सीमान्तकृत किसानका उत्पादनले बजार पाउने गरेका छन्। काठमाडौँको असन, ललितपुरको पाटन र भक्तपुरका बजारमा स्थानीय उत्पादनको बिक्री भइरहेका छन्।
तिहारको बजार धेरै रमाइलो छ। तिहारमा अब त्यही हो बिमिरो, अब के कमलको फुलहरू अब यिनीहरू किन्ने हो। जे होस् तिहार रमाइलो छ। पहिलाको भन्दा धेरै राम्रो छ अहिले। अब बजार व्यवस्थाहरू त्यस्तै छ, सामानहरू किन्न सहज छ। पहिला जस्तो अलिक भिडभाड छैन। जे होस् नेपाली प्रोडक्टहरू अहिले यसपालि फुलहरू सबैहरू नेपाली नै प्राय किनिरहेछौँ, नेपाली नै पाइरहेछ।
यसको महत्त्व चाहिँ अब रक्षात्मक हिसाबले चाहिँ बिमिरो र पूजा गर्नाले चाहिँ घरमा एउटा रक्षा पनि हुने र एउटा दाजुभाइ हुनेले चाहिँ त्यो बिमिरो राखेर पूजा गर्दाखेरि चाहिँ दाजुभाइको लागि चाहिँ राम्रो हुने, सुस्वास्थ्य र त्यसले चाहिँ दीर्घायुको सङ्केत गर्छ भन्ने बुझिन्छ।
रैथाने उत्पादनका अतिरिक्त हरेक वर्ष तिहारमा 2 अर्बभन्दा बढीको मसला र 50 करोड हाराहारीको झिलिमिली बत्ती आयात हुने गरेको भन्सार विभागको तथ्याङ्क छ। त्यस्तै तिहारको समय मात्रै 1.5 देखि 2 अर्बको सुन चाँदीको कारोबार हुने गरेको छ। धनतेरसका दिनमा मात्रै 50 किलो सुन र 1000 किलो चाँदीको कारोबार भएको नेपाल सुन चाँदी व्यवसायी महासङ्घको भनाइ छ। अब जनताको आवाज हामीले सातै प्रदेशमा सोधेका छौँ, तिहारमा खपत हुने रैथाने उत्पादनको प्रवर्धन गर्न के गर्नु पर्ला?
चाडबाड आएको बेला सेलरोटी, फिनी, अरिसा बनाउने गर्छन्।
यो चिजलाई चाहिँ व्यवसाय गर्नको लागि ब्रान्डिङ गर्नुपर्छ।
सयपत्री फुलहरू भयो हैन, ढाका टोपीहरू भयो, यसलाई चाहिँ बजार प्रवर्धन गर्न राज्यले पनि त्यही किसिमको के अरे किसानहरूलाई आवश्यक सहयोग गर्नुपर्ने हुन्छ।
गाउँघरमा पाइने वस्तु चिजवस्तुहरूलाई हामीले बजारमा ल्याएर प्रचार प्रसार गर्नुपर्छ।
चियासँग डुनट लिन्छौँ, त्यही ठाउँमा हामीले चियासँग हाम्रो सेलरोटी लिँदा अझै यहाँको बासिन्दाहरूले त्यो बनाउँदाखेरि खर्च पनि कम लाग्ने र बनाएको कुराहरूले मार्केट पाउने र केही आय आर्जन पनि हुने।
प्रशासनले मार्केट अनुगमन गर्नु पर्यो क्या।
किसानहरूलाई सरकारले राम्रो नीति ल्याएर उत्पादनको मल बिउ बिजनहरू ल्याउनु पर्यो।
लोकल ठाउँमा हामीले स्टलहरू लगाउनु पर्यो।
गाउँघरमा बनाउने परिकारहरूलाई बजारमा ल्याएर अनि त्यो परिकारको प्रचार प्रसार गरेर
कन्जम्सन बढाउनु पर्यो। कन्जम्सन बढाउनको लागि मूल्य जुन त्यसमा लागत मूल्य हुन्छ, लागत मूल्य घटाउनुपर्छ।
पुर्खाहरूले चाहिँ जुन किसिमले चाडबाडहरू मनाइरहेका छन् अनि हामीले पनि त्यसै गरी मनाउनु पर्यो।
स्थानीय कृषकहरूलाई प्रोत्साहन स्वरूप राज्यबाट केही राहत सहुलियत दिनुपर्छ भन्ने लाग्छ।
जहाँ जहाँ जे जे वस्तुहरू उत्पादन हुन्छ त्यसको प्रवर्धनको लागि स्थानीय सरकार लागि पर्नुपर्छ।
आफ्नै ओडामै आफ्नै घर गाउँमै हैन त्यो उत्पादन गर्नुपर्छ।
रैथाने उत्पादनलाई बढी प्रयोग पनि गर्नु पर्यो र त्यसै गरी प्रचार प्रसार पनि गर्नु पर्यो।
सरकारले रैथाने उत्पादनको पकेट क्षेत्र घोषणा गरेर अगाडि बढाउँदा राम्रै होला।
कुन कुन सामान कुन कुन चाडपर्वमा आवश्यक छन् ती महत्त्वपूर्ण सामानहरूको उत्पादन पनि मतलब आवश्यक छन्।
स्थानीय सरकारहरूले ध्यान दिनुपर्छ।
सरकारले पनि कृषि कुराहरूलाई प्रधानताको साथमा राख्नु पर्दछ।
उत्पादनमा जोड दिने किसिमको त्यस्तो किसिमको कार्यक्रमहरू चलाएर
सुलभ तरिकाले जनता समक्ष उपलब्ध गराउनु पर्यो।
मखमली, गोदावरी, सयपत्री फुल एकदम चल्तीमा ल्याउनु पर्यो।
अब अन्तर्राष्ट्रिय समाचार। इजरायली सेनाले गाजा स्थित सबैभन्दा ठूलो अस्पताल अल सिफामा रहेका बालबालिकालाई उद्धार गर्न आफू तयार रहेको बताएको छ। उता गाजा सिटी स्थित दोस्रो ठूलो अस्पताल अल कुड्सले इन्धन र विद्युत ऊर्जा अभावका कारण आफ्नो सेवा बन्द गरेको प्यालेस्टाइनी रेड क्रिसेन्ट सोसाइटीले जनाएको छ। इजरायली सेनाका ट्याङ्कहरूले उत्तरी गाजा स्थित कम्तीमा 3वटा अस्पताललाई केही दिनदेखि आफ्नो घेराबन्दीमा लिएर कारबाही अघि बढाउँदै आएका छन्। गाजाको मानवीय अवस्था दिनदिनै बिग्रदै गर्दा इजिप्टतिर जाने रफाह नाका विदेशी राहदानी हुनेहरूका लागि आज फेरि खोलिएको छ। यो नाका शुक्रबार बन्द गरिएको थियो।
खेलकुद समाचार।
नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। नेपालीहरूले तिहार मनाइरहँदा दुई राष्ट्रिय टिमका खेलाडी भने आज अन्तर्राष्ट्रिय प्रतियोगितामा सहभागी हुन हङकङ र युएई प्रस्थान गरेका छन्। पुरुष राष्ट्रिय फुटबल टिम फिफा विश्वकप छनौट अन्तर्गत दोस्रो चरणको खेल खेल्न आज दुबई गएको हो। नेपालले यही कार्तिक 30 गते घरेलु टोली युएई विरुद्ध खेल्दै विश्वकप तथा एएफसी एसिया कप छनौटको आफ्नो यात्रा सुरु गर्नेछ। डिफेन्डर अनन्त तामाङले चोटका कारण युएईसँगको खेल गुमाउनेछन्। रोहित चन्द र मनिष डाङ्गी सिधै दुबईमा टिमसँग आबद्ध हुनेछन्। रोहित इन्डोनेसिया र मनिष बहराइनमा व्यावसायिक फुटबल खेलिरहेका छन्। योगेश गुरुङ, निशान हमाल र राजेश परियारलाई मुख्य प्रशिक्षक भिन्सेन्सो अल्बर्तो एनेसले पहिलो पटक राष्ट्रिय टिममा स्थान दिएका छन्। युएईबाट फर्किएपछि नेपालले मङ्सिर 5 गते घरेलु मैदानमा यमनसँग खेल्नेछ। होम एन्ड अवेका आधारमा हुने छनौटमा नेपाल, यमन, बहराइन र युएई समूह एचमा छन्। आजै महिला राष्ट्रिय क्रिकेट टिम पनि T20I series खेल्न हङकङ गएको छ। नेपाल, हङकङ, जापान र तान्जानिया सहभागी सिरिज कार्तिक 29 गतेदेखि सुरु हुनेछ। नेपालले आफ्नो पहिलो खेल भाइटिकाको दिन अर्थात् कार्तिक 29 गते तान्जानियासँग खेल्नेछ। नेपाल नवनियुक्त कप्तान इन्दु वर्माको नेतृत्वमा सिरिज खेल्दैछ। विराटनगर महानगरपालिका 19 बैजनाथपुरमा निर्माणाधीन रंगशाला अलपत्र छ। अत्याधुनिक सुविधा सम्पन्न रंगशाला निर्माणका लागि भन्दै जग्गा खरिद गरेको 2.5 दशक भए पनि रंगशाला निर्माणको कामले अझै गति लिन सकेको छैन। गौचरणमा परिणत रंगशाला निर्माणलाई गति दिन सरकारले बल्ल राष्ट्रिय गौरवको आयोजनामा समेटेको छ।
विराटनगर महानगरपालिका वडा नम्बर 19 स्थित बैजनाथपुरमा 15 बिघा 5 कट्ठा जग्गामा अत्याधुनिक रंगशाला निर्माण गर्ने भनिए पनि बजेट अभावले निर्माण लथालिङ्ग बनेको मैदान अहिले गौचरणमा परिणत भएको छ।
सरकारले डीपीआरका लागि चालु आर्थिक वर्षको बजेटमा 3 करोड रुपैयाँ विनियोजन गरेको छ। गौरवको आयोजनाको गुरु योजना अनुसार रंगशाला निर्माण हुन अरबौं बजेट चाहिन्छ, तर सरकारले रंगशालाकै लागि भनेर वर्ष वर्षमा करोडका दरले बजेट छुट्याउँछ। एक दुईवटा पोल, दुई चारवटा कोठा भएको भवन निर्माण गर्ने र संरचनाहरू पूर्ण रूपमा निर्माण नगरिँदा केही वर्षपछि पुनः खण्डहर बनिरहेको छ। वर्षेनी 3 करोडका दरले बजेट छुट्याउने हो भने रंगशाला निर्माण नहुने राष्ट्रिय खेलकुद परिषद विराटनगरका प्रमुख सोभितराज परसाई बताउँछन्।
त्यो 30 करोडबाट पहिलो सुरुमा लिएर चाहिँ त्यो 2 अरब पनि चाहिँ ऊ हुनुपर्छ। त्यो निष्कासन नभएसम्म चाहिँ यो सम्भव छैन। 3-3 करोड गरेर चाहिँ कहिले पनि कम्प्लिट हुँदैन।
2073 सालमा यहाँ सातौं राष्ट्रिय खेलकुदको क्रिकेट प्रतियोगिता जसोतसो आयोजना भएको थियो। त्यसयता कुनै प्रतियोगिता हुन सकेका छैनन्। क्रिकेट ग्राउन्ड काँसघारीमा परिणत भएको छ।
ग्राउन्ड पनि भएन, ट्रेनिङ सेन्टर पनि भएन भने त्यो चाहिँ हामीलाई गाह्रो हुन्छ। त्यो अब खेलाडी मात्रै छ, खेल्ने ठाउँ छैन, अब ट्रेनिङ गराउने ठाउँ छैन, खेलाडी उत्पादन हुनु पाउँदैन।
अहिले राष्ट्रिय गौरवको आयोजनाको रूपमा बैजनाथपुर रंगशालालाई सरकारले अगाडि बढाएकोमा क्रिकेट खेलाडीहरू उत्साहित भएका छन्। क्रिकेट खेल्नका लागि राम्रो ग्राउन्ड बनेमा क्रिकेटप्रति आकर्षण बढ्ने उनीहरूको विश्वास छ।
अब यो सुनेपछि खुसी लागेको छ हैन, अरू अरू पनि बाहिरको खेलाडीहरू पनि आएर खेल्न पाउँछन्। जस्तो हामी जहिले काठमाडौँमा गएर खेलिरहेको हुन्छौँ हैन, तर अब एउटा खुसीको कुरा के हो भने हामी आफ्नो ग्राउन्डमा पनि नेसनल गेमहरू खेल्न पाउँछौँ।
सरकारले राष्ट्रिय गौरवको आयोजना घोषणा मात्र गरेर हुँदैन, यसका लागि पर्याप्त बजेट विनियोजन गरी द्रुत गतिमा काम गर्न आवश्यक छ। कान्तिपुर समाचारका लागि सुशीला पाठक, विराटनगर, मोरङ।
विश्वकप क्रिकेट अन्तर्गत लिग चरणको अन्तिम खेलमा आयोजक भारतले नेदरल्यान्ड्स विरुद्ध शानदार ब्याटिङ प्रदर्शन गरेको छ। तालिकाको शीर्ष स्थानमा रहँदै भारत अपराजित रहँदै लिग टुङ्ग्याउने लक्ष्यमा छ। खेलकुद समाचार अहिलेलाई यति नै।
कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।